दाई, उहाँ मेरो भाउजू हुनुहुन्छ हो?
अँ, तिम्रो भाउजू हो।
अनि किन नबोली भित्र जानु भएको होला त?
खै किन हो, पखै म भित्र गएर बोलाएर ल्याउँछु। रिता, तिमी यसरी किन रिसाएर बसेकी भन त?
भयो, अब तपाईँ मसित एक शब्द बोल्नु पर्दैन।
रिता,
चुप लाग्नुहोस्।
बसन्तको सातो खाइ त सातो।
भयो, अब धेरै लोकाचार पारेर बोल्न नखोज्नुहोस् मसित।
रिता, बाहिर बहिनी आएकी छिन्। तिमीले यसो गर्दाखेरि दाई भाउजू सम्झेर आएकी बहिनीले के सोच्लिन् अनि उनको मनमा के बित्ला एकचोटि सोच न तिमीले पनि।
जेसुकै सोचुन्, राम्रो सुन्नको लागि त पहिला तपाईँ राम्रो हुनु पर्यो नि।
कमसेकम बहिनी आएको बेलामा त यसरी नरिसाइदेऊ न।
यो को
तपाईँ आज फेरि त्यो मधुलाई भेटेर आउनुभयो होइन?
हो, मैले मधुलाई भेटेर आएको हुँ, किनकि मैले एकपटक जसरी भए पनि मधुसित भेट्नै पर्ने थियो र मैले बिहे गरेको कुरा सुनाउनै पर्ने थियो र आज मैले यी सबै कुराहरू सुनाएर पनि आइसकेको छु।
को केटी चिनी अनि यो
त्यसो हो भने अबदेखि यसरी तपाईँको मन दुईतिर घुमेको म हेर्न र सहन सक्दिनँ। अब तपाईँले कि मधुलाई बिर्सनु पर्छ, होइन भने मलाई बिर्सिनुहोस्।
यो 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 चाहिँ
रिता, तिमीले यो के भने कि?
मैले भनिसके त, यदि तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्न भने मलाई छोडपत्र दिनु।
त्यो माथिको पनि खिच्न जाने त।
अबदेखि यसरी आफ्नो लोग्नेले सधैँ बाहिरी केटीलाई माया गरेर बसेको हेर्न सक्दिनँ म, अनि सहन पनि सक्दिनँ अबदेखि।
मैले भनिसकेँ त, अहिले म मधुलाई भेटेर आएको हुँ। मधुलाई मैले बिहे गरेको बारेमा सबै कुरा भनिसकेको छु। यही कारणले गर्दाखेरि अब मधु पनि मसित बिस्तारै बिस्तारै टाढा भइहाल्छ। अनि तिमीले चाहिँ मसित एक्कासी यो छोडपत्र गर्ने कुरा कसरी गरेकी त अहिले?
मैले त तपाईँलाई मधुसितको सम्बन्ध राम्रो बनाउनको लागि मलाई छोडपत्र दिनुस् भनेकी हुँ, किनकि मलाई थाहा छ न त तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्छ, न त त्यो मधुले तपाईँलाई बिर्सिन सक्छ।
के छोटपत्र दिने त?
त्यसैले अबदेखि तपाईँहरूको यो पवित्र प्रेममा म तगारो बनेर बस्न चाहन्न। त्यही भएर मेरो बिन्ती छ, मसितको सम्बन्ध तोडेर त्यही मधुसितको सम्बन्धलाई राम्रो बनाउनुस् अनि मलाई छोडपत्र दिनुस् र त्यही मधुसितको जिन्दगी अगाडि बढाउनुस्।
अब बिहे नगर्नु गरेपछि अब फेरि कस्तो डिभोर्स गर्ने कुरो भइरह्यो। समाजमा के सन्देश जान्छ कि यिनीहरूको डिभोर्सको?
रिता, तिमी पागल भएर मसित यस्तो कुरा गरे के हौ? कि तिमीलाई बौलाको कुराले टोक्यौ र?
हो, म पागल भएकी छु। किन थाहा छ? किनकि बिहेपछि एउटा नारीले आफ्नो श्रीमानबाट जुन कुरा सहन सक्दिन, तपाईँले बारम्बार त्यही कुरा गरिरहनु भएको छ।
रिता प्लिज, म मधुसित अब टाढा भइसकेको छु र मधुले पनि अब मलाई बिस्तारै बिस्तारै घृणा गर्न थालिसकेकी छे। त्यसैले तिमी ढुक्क बन, अब मेरो यो एउटा मन दोमन भएर दुवैतिर कहिले पनि भौतारिने छैन। अबदेखि केवल मेरो मन तिमीतिर मात्रै हुनेछ अनि मेरो मनमा सधैँभरि तिमी मात्रै हुनेछौ, अरू कोही हुने छैन।
त्यसो हो भने मेरो टाउकोमा हात राखेर भन्नुहोस्, अबदेखि जिन्दगीभर त्यो मधुसँग फोनमा नि बोल्दिन अनि भेट्दिन भनेर।
कसम खाने मान्छेहरूले त आफ्नो झुट लुकाउनका लागि त्यही कसमलाई हतियार बनाएका हुन्छन् रे।
हुन्छन् हो।
त्यसैले तिमीले मेरो विश्वास गर के, यसरी मलाई कसम खान बाध्य नगराऊ।
मलाई थाहा छ तपाईँले मलाई केही छिनलाई आश्वासन दिएर अनि आफू उम्किन खोज्दै हुनुहुन्छ, तर जति उम्किन खोजे पनि यो कुरालाई सधैँ मनमा राख्नुहोला। अबदेखि मधुसँग बोल्नु र भेट्नुभन्दा पहिले मेरो अगाडि डिभोर्स पेपर लिएर आउनुहोस्। बस, मेरो भन्नु यति नै हो।
हुन्छ, अनि एउटा कुरा सोधौँ,
अँ, भन्नुहोस् न।
आज तिमी मधुलाई भेट्न गएकी थियौ हो?
मेरो अगाडि त्यो पापिनीको नाम किन लिनुहुन्छ? मेरो जिन्दगी उजाडेर अनि आफ्नो जिन्दगी बनाउन खोज।
त्यो घातिनीको नाम नलिनुस् भनेको होइन?
घातिनी कि खातिनी भयो नि? अरे बा,
भन्दा भन्दै पनि मेरै अगाडि त्यसको नाम किन लिनुहुन्छ?
रिता, अलि सुस्त बोल, बाहिर बहिनी छिन्। तिमी यसरी चिच्चै चिच्चै बोलेको बहिनीले सुनिन् भने उनले राम्रो मान्दिनन्।
तपाईँको कारण मेरो जिन्दगी मरुभूमि जस्तै उजाड हुन थालिसक्यो। अब पनि म चुप लागेर बसेँ भने मरुभूमि जस्तो बनेको मेरो जिन्दगी हावा हुरी र तुफान आएर उडाएर विलिन गराउन सक्छ। त्यसैले अब तपाईँले सुस्तो बोल भन्दैमा म सुस्तो बोल्न सक्दिनँ। म सुस्तो बोल्न सक्दिनँ। म सुस्तो बोल्न सक्दिनँ।
ओ my God, उता बहिनी आएकी छ, बहिनी चाहिँ हेर।
ठिक छ, बरु मलाई एकान्तमा लगेर पिट अनि मार र जे जे गर्नु छ गर, तर प्लिज बहिनीको अगाडि यसरी चिच्चै चिच्चै नकराऊ। सकेसम्म बहिनीको अगाडि खुसी भइदिने कोसिस गर र अर्को कुरामा तिमी ढुक्क बन। अब मैले मधुलाई जसरी पनि बिर्सिन्छु।
ठिक छ, तर अबदेखि मेरो जिन्दगीमा हिजोको जस्तो दिन कहिल्यै नआओस्। यदि त्यो दिन आयो भने सुरुमा मेरो अगाडि डिभोर्स पेपर ल्याएर अनि बाँकी कुरा गर्नुहोला।
हस्, आउ जाम बाहिर।
हिँड्नुहोस्।
ए साँच्चै, अनि काकी कहाँ जानुभयो त? मेरो मतलब हाम्री ठुली भाउजू के?
तपाईँकी ठुली भाउजू आफ्नै घरतिर जानुभयो।
छ्या, मेरो जिन्दगीमा मात्र यसरी किन अप्ठ्यारो परेको होला त भगवान।
भगवान पुकारेर सबै कुरा माथिबाटै आउने होइन। पहिला आफ्नो व्यवहार सुधार्नुहोस् अनि सबै कुरा बिस्तारै बिस्तारै आफै मिल्दै जान्छ।
सही हो, सही हो। यसमा पनि हाम्रो चाहिँ समर्थन छ, समर्थन छ।
तपाईँ फुर्सदिलो भएर केटी भेट्न जाने अनि तपाईँको भाउजू मरिमरि तपाईँको घर सम्हालेर बस्न भ्याउनु भएन अनि सक्नु भएन त्यसरी मरिहत्ते गरेर तपाईँको घर सम्हाल्दिन, त्यसैले जानुभएको। अब बुझ्नुभयो?
साँच्चै म यहाँ आएर बसेको बसन्ते दाई र भाउजूलाई ठिक लागेको रहेनछ। भाउजूले मलाई देख्ने बित्तिकै केही नबोली रिसाउँदै भित्र जानुभयो। बसन्ते दाई पनि मलाई बाहिर एक्लै छोडेर यत्तिकै भित्र गएको मान्छे अझै आउनु भएन। अब यो पाराले मेरो कारण दाई भाउजूको सम्बन्धमा दरार आउन सक्छ। त्यसैले अब म यहाँ धेरै बेर बस्न हुँदैन, जान्छु।
लाग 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 गीता बल्ल बल्ल त्यो दाईको घरमा आएकी बहिनी थिए, यिनीहरूको लौनी सहानीको के चलो नि लग्यो।
आउ जाम बाहिर।
कस्तो बसन्तेहरू त फतेको मन परी छैन। किच किच बाहेक केही नै छैन, खालि किच किच
रिता, बहिनी त छैन नि त, कहाँ गइन् होला?
मलाई के थाहा त, बहिनीलाई एक्लै बाहिर राखेर हामी दुईजना भित्र बसेको भएर मनमा नरमाइलो लागेर बाहिर कतै जानुभयो कि?
छ्या, यो सब तिम्रै कारणले भएको हो के?
हो, सबै मेरै कारणले भएको, सबै कुराको दोषी मै हुँ। भयो अब त।
सुस्त बोल, तिमीले यस्तै गरी चर्को बोलेको भएर बहिनी यसरी हिँडेकी हुन्। कहाँ गइन् होला त?
हे भगवान, मलाई मात्रै किन यति धेरै पीडा दिन्छौ? कहाँ गयो होला फेरि?
ओहो बहिनी, तिमी त यतै आएकी रहेछौ त। अनि बुवा आमा पनि आउनु भएको छ हो?
नाइ, आउनु भएको छैन, म मात्र आएकी हुँ।
बहिनी, तिम्रो आँखामा आँसु कसरी नि?
खै भर्खरै आँखामा घुर परेको थियो, त्यसैले होला नि।
ए, अनि कताबाट आयो त अहिले?
म बसन्ते दाईको घरबाट आएकी हुँ शिशिर दाई।
म पनि ठ्याक्कै उतै आउँदै थिएँ के रे। अनि तिमी कति बेला आएकी नि बसन्त दाईको घरतिर?
म त अघि नै आएकी हुँ।
तर बसन्ती दाईको घरमा बस्न खासै मन लागेन, त्यसैले हिँडेकी।
ल किन बहिनी, बसन्ते दाइले तिमीलाई केही नराम्रो त भनेनन् नि?
भन्न त त्यस्तो नराम्रो केही भन्नु भएन, तर खै किन हो किन म त्यहाँ गएर बसेको दाइ भाउजू दुवैलाई मन नपरे जस्तो लाग्यो। भाउजू त मसित बोल्दै बोल्नु भएन के रे, दाइ पनि एकैछिनमा मलाई बाहिर एक्लै छोडेर भित्र जानुभएको थियो, त्यसपछि बाहिर आउँदै आउनु भएन। यति भएपछि मलाई त कस्तो नरमाइलो लाग्यो दाइ, त्यसैले हिँडेकी।
छ्या, कस्तो पापी होला नि त। चिन्ता नगर बहिनी, तिम्रो शिशिर दाई छँदैछ त। हिँड बरु हाम्रै घरतिर जाऊँ।
भयो दाइ, अब म घरतिरै जान्छु।
दाईहरूको मायाले दाईहरूलाई भेट्न आयो, तर राम्रोसँग भेट्न नपाउँदै जान्छु नभन बहिनी।
शिशिर दाइ, खासमा म यहाँ धेरै दिन बस्यो भने मेरो कारणले बसन्ती दाइ र भाउजूको सम्बन्धमा दरार आउन सक्छ, किनकि मलाई लाग्छ म यहाँ आएर बसेको रिता भाउजूलाई पटक्कै मन परेको छैन।
छ्या, किन यस्तो भनेकी के तिमीले?
किनकि भाउजू मसित नबोलिकन भित्र गएपछि बसन्ती दाई भित्र गएर यति बेला पनि भाउजूसँग झगडा गरिराख्नु भएको छ।
तिम्रो कारणले झगडा भएको होइन होला नि त?
खै मलाई त त्यस्तै लाग्यो, अनि मलाई साह्रै नरमाइलो लागेर हिँडेकी हुँ।
नराम्रो मान्नु पर्दैन बहिनी तिमीले, बरु हिँड, तिमी र म सँगै बसन्त दाईको घरमा जाउँ एकपटक, अनि सबै कुरा बुझेर फेरि हाम्रो घरतिर फर्किम्ला। यसरी चिन्ता गरेर हुन्छ त? हिँड।
कान्छो दाइले फर्काएर त लिएर हिँड्यो, तर बहिनीलाई अझै पनि एकदम खल्लो खल्लो लागिरहेको छ।
मधु, अब तिमीले यसरी विगतलाई सम्झेर आफ्नो मनलाई पीडा दिने काम नगर। जसरी भए पनि आफूले आफूलाई बलियो बनाउने कोसिस गर र जसरी पनि तिमीले आफ्नो मनलाई बलियो बनाउनु पर्छ। तिमी बस्दै गर है, घरमा चिनी सकिएको रहेछ, म अलि तल बजारसम्म गएर चिनी लिएर आउँछु।
हुन्छ।
ल ल, केही कुराको चिन्ता नगर है, फेरि म उत्तिखेर आइहाल्छु।
एक दिन तिमी मेरो यादमा छटपटिँदा त्यति बेला म तिम्रो साथमा नहुन सक्छु। त्यसैले मैले भनेको मान्छौ भने हामी अहिले तुरुन्तै भागेर मन्दिरमा गएर सिन्दुर पोतै गरौँ, नत्र पछि पछि भनेर भाका सार्दै जाँदा धेरै ढिला भइसकेको हुनेछ। त्यसैले आज मैले भनेको बेलामा तिमीले बिहे गर्न मानिनौ भने पछि तिमीले चाहेको बेलामा आजको दिन जस्तो नआउन सक्छ। त्यसैले मैले भनेको मान, जसरी भए पनि हामी मन्दिरमा गएर सिन्दुर पोतै गरौँ।
मरे बाबा,
मधु, यो तिमीले के गरेकी?
कोटे खाना बेर लाउँदैन
तिमी पाजीहरू कोही नबोल मसित। तिमीहरूले होइन म र बसन्तेलाई छुटाउन खोजेको अनि अनेक कोसिस गरेको, अब त तिमीहरू सफल भयो।
आखिर छुट्याइस होइन,
खसी काटेर खाऊ पापी हो।
खसी काटेर खाऊ खसी।
मधु, आफूले आफूलाई सम्हाल्ने कोसिस गर। अब तिमीले जति कोसिस गरे पनि बसन्ते तिम्रो हुन सक्दैन। यो कुरा मैले तिमीलाई धेरै समय अगाडिदेखि भन्दै आएको छु। त्यति बेला तिमीले मेरो कुरालाई विश्वास गरेर बिस्तारै बसन्तेसँग टाढा हुँदै गएको भए आज यो दिन आउने थिएन।
अब मेरो नजिक आएर मलाई यसरी सम्झाउने कोसिस नगर। मलाई त झन् तेरो अनुहार देखेर झनै प्रेसर हाई भयो। त्यसैले त खुरुक्क यहाँबाट जा के, त खुरुक्क यहाँबाट जा भनेको सुनेनस्?
तिमीलाई यो अवस्थामा मैले एक्लै छोडेर कसरी जाउँ मधु? घरमा पनि कोही रहेन रहेछन्।
जाने भए जा, नत्र चिच्याइदिन्छु।
मधु, तैँले यो के गरेकी?
मधुको बाबु आएको।
मैले जे गरे पनि तपाईँलाई के मतलब?
मलाई थप्पर हान्ने।
तपाईँ पनि अहिले त मेरो दुश्मन जस्तै बन्नु भएको छ हैन?
छोरी, त बसन्तेको मायामा यति धेरै पागल हुन्छस् भनेर मैले सोचेको पनि थिएन।
बसन्ते? को बसन्ते? कस्तो बसन्ते? तपाईँले पनि बसन्तेलाई चिन्नुहुन्छ र? मैले सोचेको थिएँ बसन्तेलाई त तपाईँले बिर्सिसक्नुभयो भनेर।
छोरी, त्यसो नभन्। तेरो खुसीको लागि मेरो हजारौँ सपना मारेर म यहाँ आएर बसेको छु। अब अर्कैको भइसकेको मान्छेलाई सम्झेर आफूलाई आफूले किन यसरी सजाय दिन्छस्?
को अर्कैको भएर?
खुसी छ कि
सायद तपाईँले बसन्तीको कुरा गर्नुभएको होला हैन?
खुसी खुसी मधु खुसी।
त्यस्तो होइन, बसन्ते मेरो मनमा बसेको छ। जबसम्म बसन्ते मेरो मनबाट डेरा सारेर अरूको मनमा बस्न जाँदैन तबसम्म बसन्ते मेरै हो र सधैँभरि मेरै हुनेछ।
ठिक छ, बसन्ते तेरै हो छोरी। अब आफूले आफूलाई सम्हाल्ने कोसिस गर।
हस्, चिन्ता नगर्नुहोस् बुवा, म ठिक छु। बसन्ते धोकेबाज होइन, उसलाई कसैले धोकेबाज बनाएको हो। बिचरालाई पनि आफ्नो मनबाट मलाई हटाउन कति गाह्रो भएको होला। त्यसपछि ऊ पनि म जस्तै कति रुँदो, कति रिसाउँदो हो अनि कति कराउँदो हो। त्यति बेला सबैले उसलाई गाली गरेका होलान्। हिजो अस्ति त म आफैले फोन गरेर चिन्ता नगर्नुहोस्, तपाईँको साथमा म छु भन्थे, तर आजबाट त त्यसरी फोन गरेर तपाईँको साथमा म छु भन्ने अधिकारले पनि बिदा मागिसकेको छ।
ल भन्ने अरू पनि आइसक्यो।
तैँले मात्रै चिन्ता गरेर के गर्छस्, जो मान्छेलाई तेरो वास्तै छैन र यति बेर ऊ कसैसँग खुसी भएर रमाइरहेको होला।
म कसरी रमाउनु? रमाउनको लागि त मन प्रफुल्ल हुनु पर्दो रहेछ, तर अह, जति कोसिस गरे पनि मन खुल्नै मानेको छैन।
यसो गरिस् भने रिताको के हालत हुन्छ? आफ्नो बारेमा नसोचे पनि अलिकति अब अरूको बारेमा सोच्ने गर के। हेर त, अहिले दाईहरूको मायाले बहिनी पनि यतै आएकी छिन्। यो बेलामा तेरो यस्तो अवस्था देखेपछि बहिनीको मनले पनि के सोच्छ होला?
जे जे सोच्न पर्ने हो बहिनीले सबै सोचिसकिन्। हेर्नुहोस् त, आज रिता मसित भित्र बसेर बेसरी कराउँदै थिइन्। सायद त्यही कराएको देख्न नसकेर अनि उनलाई नरमाइलो लागेर नराम्रो लागेर होला बहिनी त यत्तिकै हिँडिछिन्।
छ्या, तिमीहरू पनि के भएको हो के भएको, अलिकति बेबारिक हुन सिकाउ न। यो पाराले तिमीहरूको घर कसरी बस्छ?
खै कसरी हो कसरी, आज त रिताले मसित छोडपत्रसम्म माग्न भ्याइन्। हेर्नुहोस् न,
के कुरामा नि?
त्यही मधुको कुरामा के
अनि तैँले यस्तो हुँदासम्म किन अझै पनि मधु मधु भन्छस् त? धेरै ख्याल राख, एक पटक घर बिग्रियो भने अर्को पटक बसाल्न निकै गाह्रो हुन्छ नि।
हो हो
यो सबै कुरा ख्याल राखेर त मैले मधुलाई भेटेर अब मेरो बिहे भइसक्यो, मसित फोनमा बोल्दाखेरि अलि लिमिटमा कुरा गर्ने गर भनिसकेँ नि।
अनि के भनिन् त मधुले?
बेसरी रुँदै थिइन् के रे। त्यत्तिकैमा मैले ज्ञानुको साथमा छोडेर हिँडिहालेँ।
सायद बिचरी यति बेला त पागल भएकी छिन् होला।
भनेपछि तँलाई अझै पनि मधुको माया लाग्छ हो?
माया त लागिहाल्छ नि, एकपटक माया गरेको मान्छेलाई जिन्दगीभरि भुल्न नसक्ने यही मान्छेको जात हो। अझै मधु त मेरो घरमा धेरै समयसम्म बुहारी जस्तै बनेर बसेकी थिइन्।
के गर्छस् त, समयले तिमीहरूलाई छुटाएर खोलाको वारिपारी जस्तो दुई किनारा बनायो। अब आफ्नो जिन्दगी सजिलो बनाउनु छ भने रितासित नजिक हुन सिक अनि उनलाई माया गर्ने कोसिस गर।
खै कसरी नजिक हुने, कसरी नजिक हुने, जति बेला पनि मसित झर्केर बोल्न थाल्छिन् अनि ठुस्स परेर बस्छिन्।
हेर बसन्ते, खासमा छोरी मान्छे मायाको निकै भोगी हुन्छन्। अझै कसैले उनीहरूको केही कुरामा ख्याल राखेको देख्यो भने त उनीहरू निकै खुसी हुन्छन्। त्यसैले रितालाई माया गर, उनको ख्याल राख।
ठुस्स परेर नि बस्छे।
त्यसपछि रिता आफै तँसँग नजिक हुनेछ अनि कहिले रिसाउने छैन।
हस्, मैले कोसिस गरौँला नि त। अनि बहिनी यही बाटो कतै गएको त तपाईँले देख्नु भएन नि?
नै देखिन, सायद हाम्रो घरतिर गएकी होलिन्।
खै हामी दाइ भाउजूभित्र बेसरी कराएको सुनेर अनि झगडा गरेको सुनेर नरमाइलो लागेर हिँडेकी थिइन् होला।
शिशिरले ल्याउँदैछ, शिशिरले।
नराम्रो त लागिहाल्छ नि, दाइ भाउजू भनेर यहाँसम्म आएको मान्छेसँग नबोल्ने अनि आफू आफूमा झगडा गरिसकेपछि।
हुन्छ नि त, म एकपटक तपाईँको घर पुगेर आउँछु, अनि तपाईँ पनि छिट्टो छिट्टो गरेर आउनु होला है।
ल ल, म भारी पुर्याएर आउँछु, तँ जाँदै गर।
हस्।
रिता भाउजू, बसन्त दाइ खोइ त?
तपाईँको दाइ त बहिनी कता गएछ भनेर पिरमान्दै खोज्दै जानु भएको छ बाटोतिर। अनि नानी, तपाईँ चाहिँ कहाँ जानुभएको थियो नि? यत्तिकै केही नभनी जानुहुन्थेन नि तपाईँ पनि।
अनि तपाईँहरू भित्र बसेर किन झगडा गर्नु भएको त?
त्यही त गान्डङ्ग।
त्यस्तो झगडा देख्दाखेरि बहिनीलाई नराम्रो लाग्दैन?
कहिलेकाहीँ बुढाबुढीमा सानोतिनो ठ्याकठ्याक ठुकठुक त परिहाल्छ नि बाबु। अनि नानी आउनुहोस् यता बस्नुहोस्, म चिया पकाउँछु अनि खाम्ला।
चिया अघि नै बसन्ते दाईले बनाएर खाइसक्यौँ भाउजू। बरु बसन्ते दाई कता जानुभयो, जाम न बोलाउन।
पर्दैन बोलाउन जान, एकछिनमा आफै आइहाल्नुहुन्छ नि। बरु मलाई त हजुर आउनुभएको भएर साह्रै खुसी लाग्यो। आजसम्म यो घरमा आएदेखि एक्लै भएकी थिएँ, आज बल्ल तपाईँलाई साथी पाएकी छु।
ल ल बहिनी, बस्दै गर, म बसन्त दाइलाई बोलाउन जान्छु।
हस् दाई।
आउनुहोस् नानी, यता बसौँ।
अनि हजुरको माइती नि?
मेरो माइती त सहरमा हो नानी। अनि घरतिर बुवा आमा सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छन् भाउजू, एकदमै ठिक छन्।
सबै सन्चै हुनुहुन्छ। मेरो चाहिँ केही समयको लागि कलेज बिदा भएर म यता आएकी।
ठिक छ नि त, बरु अबदेखि यतैबाट कलेज जाने आउने गरे पनि त हुन्छ नि।
हुन त हुन्थ्यो के रे, हेरौँ सबै कुरा भने जस्तो भयो भने त्यस्तै गरौँला नि त।
भयो त यो पनि।
हुन्छ। अनि भोक लागेको होला, बस्दै गर्नुहोस्, म खाजा बनाउँछु।
मलाई पाहुना मानेर हजुरले यस्तो भन्नुभएको हो।
आज पहिलो पटक मेरो घरमा आउनुभएको छ, त्यसैले आजको दिन हजुर मेरो लागि पाहुना जस्तै हो।
आज एक दिनको लागि तपाईँले मलाई पाहुना सोच्न पाउनुहुन्न। म पनि तपाईँकै घर परिवारभित्रको सदस्य हुँ। आजसम्म हामीलाई समयले छुट्याएर टाढा टाढा राखेको थियो, तर भगवानको कृपाले हामीलाई फेरि एक बनायो। अब हाम्रो यो एकता सधैँभरि कायम रहिरहोस्, मैले भगवानलाई यही प्रार्थना गरेकी छु।
कति धेरै बुझाकी हुनुहुँदो रहेछ तपाईँ, मलाई त साह्रै खुसी लाग्यो।
रिसाउनुहुन्न भने एउटा कुरा सोधौँ?
सोध्नुहोस् न, म किन रिसाउने हो र?
अघि नै बसन्ते दाई र तपाईँभित्र किन झगडा गर्नुभएको नि?
बेला बेलामा तपाईँको दाइले अलि कुरा बुझ्नुहुन्न, त्यही भएर कहिलेकाहीँ यसो सम्झाउने गर्छु।
त्यही त हो नि, बसन्ते उहाँ मधुसँग
तर त्यो हाम्रो झगडा होइन नि।
तपाईँहरूको मेरै कारणले झगडा भएको हो कि भनेर मलाई त कस्तो नरमाइलो लागेको थियो।
किन हिँड्नु भएको त? आफ्नो परिवारभित्र झगडा हुँदा त छुट्याउन मिलाउन पो आउने हो त। अनि तपाईँले नरमाइलो मानेर यत्तिकै हिँड्नुहुन्थ्यो त?
भयो नि त, अब मैले बल्ल बुझेँ, मेरी भाउजू पनि आमा भन्दा कम्की रहेनछिन्।
भाउजूभित्र आमाको सेखापछि अर्को आमाको रूप हुन्छ अरे नानी। त्यसैले अब मलाई पनि आफ्नै आमा सम्झेर ढुक्क भएर बस्नुहोस्।
हस्, बरु घरमा केही काम छ कि? हिँड्नुहोस्, दुवैजना मिलेर गरौँ।
हस्, आउनुहोस्, पहिला खाजा बनाएर खाउँ, अनि त्यसपछि के गर्ने हो सल्लाह गरौँला।
हुन्छ, हिँड्नुहोस् न त।
हस्, आउनु।
सहरिया
सकिएछ नमस्ते, सकि त गयो होइन, अब के हुन्छ त, अब रमाइलो होला नि। अबको भागमा पनि त्यति नराम्रो छैन जस्तो लाग्छ, सबै